Hello everyone, good morning, नमस्ते, welcome back to my new video, new भ्लगमा। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै सन्चै छु। नयाँ दिन नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेँ है। अनि मैले चाहिँ भ्लगहरू धेरै अपलोड गर्न नपाएको चाहिँ धेरै भइसक्यो, त्यसको लागि I'm sorry है। आज चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु हो। अनि फिलहाल अहिले म चाहिँ बारी जाँदैछु होइन। अनि बारीमा चाहिँ हाम्रो त्यो दाउराहरू निकाल्नु पर्ने थियो अनि घाँस पनि काटेर लानुपर्ने छ। सो अहिले चाहिँ म बारी जाँदैछु, हेर्दै गर्नुलाई स्टे ट्युन। साथीहरू, फिलहाल अहिले चाहिँ म बारी आइसकेँ हो। अनि यहाँनिर चाहिँ थोरै दाउरा छ हो, अनि यता पनि दाउरा छ। अनि घाँस काट्दै यो दाउराहरू चाहिँ म यहाँ राख्छु हो। अनि यसो हेर्दै गर्नुलाई क्यामेरा चाहिँ म यहाँ अड्काउँछु। फिलहाल अहिले चाहिँ म चाहिँ यत्रो दाउरा थुपारेँ अनि घाँस काटेँ हो, अनि गलेर बसिरहेको छु हो। अनि यो चाहिँ मेरो सेफ्टी हो, किनकि यहाँ कपालमा चाहिँ कुरोहरू अड्किन्छ। सो मैले चाहिँ यो यहाँ बाँधेर काम गरिरहेको छु। ल हेर्दै गर्नु होला, स्टे ट्युन। यहाँनिर चाहिँ मैले यति यहाँ चाहिँ दाउरा यति छ, त्यहाँमा चाहिँ आप्पा चाहिँ त्यहाँ हुनुहुन्छ। अहिले चाहिँ म घाँस बोकेर घर जाँदैछु। फिलहाल अहिले चाहिँ म गोठाइसकिसक्यो हो। गाईहरू पुरा मस्त बसिरहेछ। आप्पा आउनुहुँदैछ, भाइहरू चाहिँ त्यहाँ छ। हाम्रो बाले आप्पा। साथीहरू, फिलहाल अहिले चाहिँ 4:30 भइसकेको छ हो। अनि मैले घर आएर खाजासाजा खाएर अहिले चाहिँ फिलहाल म बाबु लिनु पर जाँदैछु हो। बाबु त स्कुलबाट आउने बेला भइसक्यो हो। अन्त के साथीहरू, एउटा कुरा चाहिँ नि, यो के भन्छ नि, यो उखान छ नि, आफ्नो आङमा जुम्रा देख्दैन, अर्काको आङमा जुम्रा देख्ने मान्छेहरूसँग चाहिँ बचेर बस्नुपर्ने रहेछ है साथीहरू। किनकि यस्तो उस्तो भनेर भन्छ, आफ्नो चाहिँ घर हेर्नु होइन पहिला सुरुमा, अनि अरूलाई भन्नुपर्छ है साथीहरू। अनि मलाई चाहिँ चित्त नबुझेको चाहिँ त्यही हो, आफ्नो आङमा जुम्रा देख्दैन अनि अर्कालाई चाहिँ अर्काको आङको जुम्रा देख्छ। पहिला चाहिँ आफ्नो आङको जुम्रा देख्नुपर्छ हो, अनि चाहिँ अरूको आङको जुम्रा हेर्नुपर्छ है साथीहरू, होइन? अरूको छोराछोरीहरूलाई हेर्नु होइन, जज गर्नुभन्दा चाहिँ पहिला सुरुमा चाहिँ आफ्नो छोराछोरीलाई जज गर्नु नै राम्रो होइन। आफ्नो छोराछोरी के कस्तो बाटोमा लागिरहेको छ पहिला चाहिँ त्यो हेर्नु होला, अर्कोको छोराछोरीको टेन्सन नलिनु होला होइन। अनि अन्त कि अबदेखि चाहिँ अरूको छोराछोरीको टेन्सन नलिनुहोस्। साथीहरू, फिलहाल बाबु चाहिँ स्कुलबाट आइसकेको छ हो। अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भने नि, अरूको टेन्सन नलिनु होला होइन, आफ्नो टाउको नदुखाउनु होला होइन, अनि आफ्नो जिन्दगीमा रमाउनु होला, अर्काको जिन्दगीमा के कस्तो हुँदैछ चासो नलिनु होला होइन। अनि म चाहिँ यस्तै हो, म चाहिँ चिलमै रहन्छु होइन, मस्त मौला जे होला होला भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone.